नमस्कार, स्वागत छ विद्यार्थी युट्युब च्यानलमा। आज म एलसिएमको तेस्रो पार्ट 3 लिएर उपस्थित भएको छु। पार्ट 2 हामी दुईवटा भिडियो पढिसकेका छौँ र पार्ट 2मा 1 र 2मा हामी अलरेडी केही क्वेसनहरूको प्र्याक्टिस गरिसकेका छौँ। आज पनि हामी केही क्वेसनहरूको प्र्याक्टिस गर्नेछौँ। सो पहिलो प्रश्न, आजको पार्ट 3 को पहिलो प्रश्न, x 4 plus x square x square plus 1, second expression x cube x cube minus 1 र थर्ड एक्सप्रेसन एक्सको पावर 6 माइनस 1। यो हाम्रो क्वेसन रहेको छ। अब यसको एलसिएम निकाल्दाखेरि एलसिएम पहिलो अभिव्यञ्जक कति छ, एक्सको power 4 plus x square plus 1। अब एक्स को स्क्वायर प्लस 1, 1लाई एक ठाउँमा राख्दाखेरि 1 को स्क्वायर प्लस एक्स स्क्वायर। अब यो x square plus b square, a square plus b square फर्ममा गयो। सो ए प्लस बीको whole square minus 2 a भयो एक्स स्क्वायर, बी भनेको 1, सो 1 नै हुन्छ, नलेखे पनि हुन्छ भयो। त्यसपछि प्लस एक्स स्क्वायर, यो हाम्रो हामी फ्याक्टराइजेसन गर्दैछौँ। सो एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 2 एक्स स्क्वायरबाट एउटा एक्स स्क्वायर घट्दाखेरि कति भयो, माइनस एक्स स्क्वायर, माइनस 2बाट प्लस 1 जाँदाखेरि माइनस 1 हुन्छ। सो अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो, a plus b into a minus b। यो हाम्रो पहिलो एक्सप्रेसनको के भयो त, सोलुसन भयो, पहिलो एक्सप्रेसनको सोलुसन। अब नेक्स्ट चाहिँ दोस्रो अभिव्यञ्जकबाट दोस्रो एक्सप्रेसनमा छ एक्स क्युब माइनस 1। अब x a cube minus b क्यूको form छ, so a minus b into a square plus ab, a into b भनेपछि एक्स प्लस बी स्क्वायर। सेकेन्डको पनि आयो। अब तेस्रो अभिव्यञ्जकबाट एक्सको पावर 6 माइनस 1, सो अब यसलाई एक्सको पावर क्युबको स्क्वायर माइनस 1 को स्क्वायर, अब ए स्क्वायर माइनस बी स्क्वायरमा so a plus b into a minus b। अब यसलाई फेरि फ्याक्टराइजेसन गर्दाखेरि, खण्डीकरण गर्दाखेरि ए क्युब प्लस बी क्युब र ए क्युब माइनस बी क्युब छ। सो पहिला ए क्युब प्लस बी क्युबको a plus b into a square minus ab plus b square, okay. त्यसपछि अब सेकेन्डको ए क्युब माइनस बी क्युब छ, so a minus b into a square plus ab plus b square, okay. हाम्रो तेस्रो आयो। अब एलसिएम भनेको के छ, एलसिएम भनेको साझा इन्टु बाँकी, साझा इन्टु बाँकी। सो सबैमा साझा के छ, त्यसपछि साझा भइसकेपछि कमन भइसकेपछि बाँकी लेख्ने। सो हेर्नुहोस् त, सबैमा के छ, x square plus x plus 1 छ, सबैमा छ। सो हाम्रो पहिलो कमन आयो यति। अब हाम्रो फर्स्ट र थर्डको कति छ, x square minus x plus 1 यो आयो। अब फर्स्टमा बाँकी छैन, सेकेन्डमा के बाँकी छ, एक्स माइनस 1। अब दोस्रो र तेस्रोको कमन छ, यो एक्स माइनस 1 भनेपछि दोस्रो र तेस्रोको कमन छ, दोस्रो र तेस्रोको common a minus x minus 1। अब भइसकेपछि अब बाँकी के छ, अब सेकेन्डमा केही पनि छैन, फर्स्टमा पनि छैन, बाँकी अब थर्डमा छ एक्स प्लस 1। हामी यसलाई अर्डर वाइज लेखे पनि भयो, एक्स प्लस 1 र एक्स माइनस 1लाई एक सुरुमा लेखेर त्यसपछि यो लेखेर न त यति लेखे पनि भयो। सो हाम्रो यो कति भयो, एलसिएम भयो, हाम्रो यो एलसिएम भयो। अब यस्तै अर्को प्रश्नको प्र्याक्टिस गरौँ। एक्सको पावर 6 माइनस 16 एक्सको पावर 4 एक्सको पावर 5 प्लस 6 एक्सको पावर 4 प्लस 8 एक्स क्युब। तेस्रो अभिव्यञ्जक एक्सको power 4 plus 8 x cube plus 16 x square. यो हाम्रो के भयो त, तेस्रो एक्सप्रेसन। अब यसको सोलुसन, यसको एलसिएम निकाल्नुहोस्। सो पहिलो अभिव्यञ्जकबाट, पहिलो एक्सप्रेसनबाट, फर्स्ट एक्सप्रेसनबाट 16 x 4। अब यसमा कमन के छ त? दुईटैमा एक्सको पावर 4 कमन छ, एक्स स्क्वायर माइनस 4। अब यसमा चाहिँ एक्सको पावर 4 अनि अब ए स्क्वायर माइनस 16 छ है, 16 16, सो 4 को square, a square minus b स्क्वायरको फर्ममा गयो। So a plus b into a minus b, हाम्रो पहिलो एक्सप्रेसन आयो। अब दोस्रो अभिव्यञ्जकबाट एक्सको power 5 plus 6 x power 4 plus 8 x cube. Okay, अब सबैमा एक्स क्युब कमन आउँछ, सबैमा छ। अब पहिलोमा बाँकी एक्स स्क्वायर, दोस्रोमा 6 एक्स, तेस्रोमा 8। अब यसलाई फ्याक्टराइजेसन गर्दाखेरि, खण्डीकरण गर्दाखेरि x square plus 4 2 जा 8, so 4 x plus 2 x equal to कति आउँछ? 6 x plus 8। अब यसमा x common, so x plus 4, यसमा 2 कमन, 4 2 जा 8, बाँकी x cube x plus 2 into x plus 4 आयो। थर्ड के अरे सेकेन्डको पनि हाम्रो सोल्युसन आइसक्यो। अब तेस्रो अभिव्यञ्जकको कति छ? एक्सको पावर 4 8 x cube plus 16 x square, कति छ? 16 एक्स स्क्वायर। अब यसमा हेर्नु त कति कमन छ? एक्स स्क्वायर कमन छ, बाँकी x square plus 8 x plus 16। अब यसको फ्याक्टराइजेसन गर्दाखेरि एक्स स्क्वायर भनेपछि 4 चौको 16, 4 एक्स प्लस 4 एक्स प्लस 16। अब एक्स स्क्वायर, यसमा एक्स कमन लिँदाखेरि x plus 4 plus 4 common लिँदाखेरि x plus 4। Okay, x square x plus 4 into x plus 4। Okay, हाम्रो थर्ड पनि आइसक्यो। अब एलसिएम हेर्नुहोस् त, पहिलोमा यो छ, दोस्रोको सोल्युसन यो आयो, तेस्रोको यति छ। अब सबैमा कमन के छ? सबैमा कमन के छ? सबैमा common x plus 4 x plus 4 x plus 4 सबैमा छ। So x plus 4 x plus 4 x plus 4 x plus 4। Okay, त्यसपछि हेर्नु त एक्स माइनस 4 छैन, कमन छैन, एक्स प्लस 4 मात्र सबैमा पायो। त्यसपछि सबैमा कमन भनेपछि एक्स स्क्वायर, एक्स स्क्वायर छ, यसमा एक्स क्युब छ अनि एक्स 4 छ, भनेपछि सबैको सबभन्दा ठुलो पावर कति छ एक्सको? 4। सो के हुन्छ एलसिएममा साझा इन्टु बाँकी, सो एक्स पावर 4 आयो, साझा र बाँकी दुइटै लेखेँ एकैचोटि। अब यसमा बाँकी एक्स माइनस 4। ओके, अनि त्यसपछि सेकेन्डमा के बाँकी रह्यो? X plus 2, x plus 2 अनि पनि सक्यो। अब थर्डमा एउटा एक्स प्लस 4 गइसकेपछि अब एउटा छ एक्स प्लस 4। यसलाई अझै सर्टमा लेख्दाखेरि जति सर्टमा सक्नुहुन्छ सकिन्छ। सो यसको square x minus 4 into x plus 2, हाम्रो यो एलसिएम आयो, हाम्रो यो एलसिएम आयो। अर्को प्रश्न, एक्स क्युब माइनस 4 एक्सको स्क्वायर प्लस 12 एक्स 12 एक्स एक्सको पावर 4 प्लस 8 एक्स स्क्वायर प्लस 144, 144। अब यसको एलसिएम निकाल्नुहोस्। यसको सोलुसन पहिलो अभिव्यञ्जक x cube minus 4 x square plus 12 x। अब यसमा कमन के छ? एक्स छ common, so x square minus 4 x plus 12, 4 x plus कति आयो? 12। अब दोस्रोमा, अब 4 ठिक छ। अब दोस्रोबाट एक्सको power 4 plus 8 x square प्लस 144। यसमा हेर्नुहोस् त, एक्स स्क्वायरको स्क्वायर प्लस 12को स्क्वायर भनेपछि 144। एक ठाउँमा यसलाई एक ठाउँमा लेख्दाखेरि यहाँ बाँकी एक्स स्क्वायर प्लस। ओके, अब a square plus b square भने ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर माइनस 2 ए बी भनेको 12 प्लस 8 एक्स स्क्वायर। अब ए प्लस बीको होल स्क्वायर माइनस 12 दुगुनी 24 एक्स स्क्वायर प्लस 8 स्क्वायर। अब एक्स स्क्वायर प्लस 12को होल स्क्वायर माइनस 12बाट 24बाट 8 जाँदाखेरि 16 एक्स स्क्वायर। अब एक्स स्क्वायर प्लस 12को होल स्क्वायर माइनस 4 चौको 16 भने 4 एक्सको होल स्क्वायर। अब a plus b into a minus b, so a minus b, b भनेको 4 एक्स छ। ओके, अब एलसिएम भनेको के छ हाम्रो? साझा इन्टु बाँकी। एलसिएम इक्वल टु के छ? Common factor into remaining factor. So दुईटैमा यसमा र यसमा कमन के छ? सो एउटा कमन आयो माइनसवाला, यो x square plus 4 x minus 4 x। Okay, यो आयो। अब यसमा बाँकी एक्स रहेको छ, यसमा के छ बाँकी? यो बाँकी x square plus 4 x plus 12। यो हाम्रो के भयो? एलसिएम भयो। Thank you so much.